नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। कसैले पनि कल्पना नगरेको दिन थियो भदौ 23 र 24। सोही दिन थियो जब तत्कालीन सरकारप्रति आक्रोश एकाएक सडकमा पोखिएको थियो। भदौ 23 को दिन स्वतःस्फूर्त नवयुवाहरू देशका विभिन्न स्थानमा सुशासन कायम हुनुपर्ने भन्दै भ्रष्टाचार विरुद्ध सडकमा ओर्लिएका थिए, जसको उपनाम जेनजी आन्दोलन राखिएको थियो। त्यो दिन शान्तिपूर्ण भनिएको आन्दोलन भड्किन पुग्यो अनि संसद भवन अगाडि गोली चल्यो र 19 जनाको मृत्यु भयो। एकै दिन 19 जनाको मृत्यु भएपछि सरकारको लापरवाही भन्दै तत्कालीन सरकारप्रतिको आक्रोश झनै बढ्यो र भदौ 24मा अर्को विध्वंसनात्मक घटना घट्यो। यो दिन त झन कहाली लाग्दो बन्यो। थुप्रै नेताहरूको घर, सरकारी तथा निजी संरचना जलाइयो र तोडफोड गरियो र नेताहरूलाई भाग्न बाध्य बनायो। थुप्रै आन्दोलनकारीसँगै सुरक्षाकर्मीको पनि मृत्यु भयो। त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन बाध्य भए। निकै रस्साकसी बीच 3 दिनपछि भदौ 27 गते अन्तरिम सरकार गठन भयो र अहिले 100 दिन पूरा भएको छ। जेनजी आन्दोलन भएको 3 महिना पूरा हुँदा घटनाको अनुसन्धान अझै जारी छ। धेरैले भदौ 24 को घटनामा घुसपैठ भएको भनिए तापनि कसको हात थियो, कसले गर्यो, के भयो भनेर निष्कर्ष निस्केको अवस्था छैन। आजको ग्लोबल स्पेशलमा हामी जेनजी आन्दोलनको घटनालाई स्मरण गर्नेछौँ र त्यसपछि भएका घटनाको बारेमा चर्चा गर्नेछौँ। जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठन भएको 100 दिन पूरा भएको छ। अन्तरिम सरकारले नयाँ सरकार गठन भएपछि फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने पहिलो निर्णय गरेको थियो। अन्तरिम सरकारमा प्रधानमन्त्रीको रूपमा सुशीला कार्की छन्। अन्तरिम सरकार बनेको 100 दिन पूरा भएको अवसरमा कार्कीले वित्तीय सुशासनमा प्रगति भएको दावी गरेकी छन्। त्यसबाहेक आउँदै गरेको चुनावका लागि तयारी भइरहेको बताएकी छन्।
सुशीला कार्की नेतृत्वको सरकार गठन भएको शनिबार 100 दिन पूरा भएको छ। जेनजी आन्दोलनको बलमा भदौ 27 गते गठन भएको सरकारले 100 दिन पूरा गरेको अवसरमा प्रधानमन्त्री सुशीला कार्कीले एक भिडियो सन्देश जारी गर्दै आफू सरकारमा नआउँदा र आइसकेको अवस्था पछिको विकासको गति हेर्न सबैलाई आह्वान गरेकी छन्। साथै उनले वर्तमान सरकार पछिल्लो समय भने निर्वाचनमै केन्द्रित भएको समेत दावी गरिन्।
मापदण्ड विपरीत खटिएका 500 सुरक्षाकर्मी र सवारी साधनहरू फिर्ता गरी जनताको सेवामा परिचालन गरिएको छ। अनावश्यक 38वटा कार्यालयहरू खारेज र 323वटा दरबन्दी कटौती गरेर राज्यको व्ययभार घटाएको छ। 1 खर्ब 19 अर्ब रुपियाँ बराबरको बजेट पुनः प्राथमिकीकरण गरी विकासका ठूला आयोजनामा स्थानान्तरण गरिएको छ। थलिएका व्यवसायीहरूका लागि एकीकृत व्यवसायिक पुनरुत्थान योजना कार्यान्वयनमा ल्याइएको छ। हेलो सरकार मार्फत 50,000 भन्दा बढी गुनासाहरू सम्बोधन गरिएको छ।
प्रधानमन्त्री कार्कीले आफू नेतृत्वको सरकार सफल भएको दावी गरे पनि राजनीतिक दलका नेता भने समय अनुसारको काम गर्न नसकेको भन्दै सरकारको कार्यशैली 100 दिनमा सोचे अनुरूप नभएको दावी गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता प्रकाश चन्द्र लोहनीले अहिलेको सरकारबाट जनताले धेरै ठूलो आश राखे पनि आशा अनुरूप सरकार नचलेको भन्दै निर्वाचनमा मात्रै केन्द्रित भएकाले 100 दिनमा यो सरकारले सम्झना योग्य कुनै काम गर्न नसकेको आरोप लगाएका छन्।
के यो सरकार, अहिलेको सरकारको यो 100 दिन भन्नुहोस् अथवा 150 दिन भन्नुहोस्, जेसुकै भन्नुहोस्, अहिलेको सरकारको उद्देश्य भनेको यो मध्यावधि चुनाव गराउने, केपी शर्मा ओलीलाई निकालेर मध्यावधि चुनाव गराउने मात्रै हो त उद्देश्य? त्यतिमै सीमित भयो। त्यत्रो क्रान्तिको त्यो वेग, क्रान्तिको वेग र त्यो क्रान्तिको ऊर्जा र त्यो क्रान्तिले गरेको खोजेका कुरालाई, कुनै पनि कुरालाई चाहिँ एउटा राजनीतिक किसिमबाट समाधान गर्ने प्रयास, राजनीतिक किसिमबाट त्यो प्रश्नहरूलाई उठाउने कुराहरू, त्यसको बारेमा राम्रो छलफलसम्म पनि अहिलेको सरकारबाट हुन सकेन।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता कालीबहादुर मल्लले पनि वर्तमान सरकार सुशासनसहित अन्य काममा फेल भइसकेकाले सरकारको अन्तिम विकल्प भनेको समयमै चुनाव गराउने मात्रै भएको बताउँछन्।
यो सरकारले गर्ने भनेको निर्वाचन गर्ने म्यान्डेट लिएर आएको सरकार हो।
काम गर्यो भने यो देशमा चरा र मुसो पनि मर्ने छैन भन्ने केपी ओली। तर आज 77 जनाको ज्यान खाने ज्यान मानव भएको छ।
जेनजीहरूको शहादतपछि बनेको यो सरकारले अरू धेरै कुरा गर्ने सम्भावना छैन।
त्यसैले तपाईँको भोट जनहत्याको लाइसेन्स बन्नु हुँदैन।
उसले गर्ने भनेको केवल निर्वाचनको कुरा मात्रै हो, दीर्घकालीन र महत्त्वपूर्ण कुराहरूको निर्णय गर्न यसलाई म्यान्डेट छैन।
यसरी नै आज सुशासनका मुद्दाहरू जेनजीले धेरै उठाए, भ्रष्टाचारको विरुद्धको क्याम्पेन गरे।
त्यसैले यसबाट धेरै कुराको अपेक्षा गर्ने कुरा मतलब हुँदैन।
यदि हामीले गलत ठाउँमा भोट हाल्यौँ भने।
वर्तमान सरकारको कार्यशैलीको विरोध दलहरूले मात्रै नगरेर स्वयं जेन्जीहरूले पनि गर्दै आएका छन्। आन्दोलनको मुख्य माग सुशासन, रोजगारी र भ्रष्टाचारका विरुद्ध भए पनि सरकार भने निर्वाचनमा मात्रै केन्द्रित भएर लागेको भन्दै जेन्जीहरूले नै चर्को आलोचना गर्दै आइरहेका छन्। भदौ 23 र 24 गतेको आन्दोलनको बलमा काङ्ग्रेस एमालेको दुई तिहाईको सरकार ढलेसँगै पूर्व प्रधान न्यायाधीश समेत रहेकी सुशीला कार्कीको नेतृत्वमा वर्तमान सरकार गठन भएको थियो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरे र अधिराज राणाको साथमा ध्रुव रिजाल, काठमाडौँ।
सामाजिक सञ्जालबाट सुरु भएको जेनजी विद्रोह अन्त्य पनि सामाजिक सञ्जालबाट नै भएको थियो। सामाजिक सञ्जालमा गरिएको जेनजी बीचको छलफलबाट नै देशले पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई पाएको थियो। कार्कीले पहिलो महिला प्रधान न्यायाधीश भन्दै इतिहास समेत रचिसकेकी छन्। उनी सरकारमा आएको 3 दिनपछि उनकै सिफारिसमा भदौ 30 गते 3 सदस्यीय मन्त्री परिषद समेत गठन भएको थियो। अन्तरिम सरकार गठन भएपछि पहिलो मन्त्री परिषदमा रामेश्वर खनालले अर्थ मन्त्रालय, कुलमान घिसिङले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालय तथा ओमप्रकाश अर्यालले गृह मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी पाएका थिए। त्यसयता चौथो पटक मन्त्री परिषद गठन भइसकेका छन्। दोस्रो पटक विस्तार हुँदा अनिल कुमार सिन्हा, मदन परियार, महावीर पुन र जगदीश खरेल मन्त्री परिषदमा परेका थिए। चौथो पटक मन्त्री परिषद विस्तार हुँदा 4 जना मन्त्री थप्दै जिम्मेवारी हेरफेर गरिएको थियो। पहिलो चरणमा मन्त्री परिषद विस्तार गर्दा प्रधानमन्त्री कार्कीले 11 देखि 12 जनासम्म सदस्य रहने गरी मन्त्री परिषद गठन गर्ने बताएकी थिइन्। अहिले मन्त्री परिषदमा 14 जना सदस्य रहेका छन्। संविधानमा भने बढीमा 25 जना मन्त्री रहेको मन्त्रीमण्डल विस्तार गर्न पाउने व्यवस्था छ। अन्तरिम सरकारको कार्यावधि अर्को चुनाव नहुनुजेलसम्म छ। सरकारले पनि निर्वाचनलाई प्रमुख प्राथमिकतामा राखेको बताउने गरेको छ। चुनावको तयारी बाहेक सरकारमा रहेका सम्बन्धित मन्त्रीहरूले आफ्नो कार्यक्षेत्रमा समेत काम गरिरहेका छन्। अन्तरिम सरकारको 100 दिन पूरा भएको दिनमा सरकारको काम कारबाहीप्रति आम नागरिकको पनि धारणा लिएका छौँ।
सरकारको काम कारबाही सन्तोषजनक छैन, किनकि जेनजी आन्दोलनको जुन हित र मर्म विपरीत भइरहेको छ। अहिले स्वयं जेनजीहरूले पनि जुन किसिमको सरकारले गरेको काम कर्तव्य र अधिकारप्रति चाहिँ जेनजीहरूले विरोध गरिरहेको अवस्था छ।
सरकारको काम चाहिँ त्यति चित्त बुझ्दो ढङ्गको छैन, किनभने अब जेनजीको आन्दोलनमा भए गरेका कुराहरू स्पष्टसँग माग जेनजीको पुरा गरेको छैन र भ्रष्टाचारीहरूको मुद्दाहरूलाई पनि हेरेको बुझेको छैन। त्यसले गर्दाखेरि यो अधुरै जस्तो लाग्छ हामीलाई चाहिँ, काम राम्रो पुरा गरेको जस्तो हामीलाई लाग्दैन।
अहिले यसको माइन्डेड भनेको मेन चुनाव गराउने हो। अब तपाईँको चुनावको अलावा यो सरकार पहिला जो केपी शर्मा ओलीको सरकारले गरेका तपाईँको जेएनजी आन्दोलनलाई दमन गरेका त्यसको पनि छानबिन गरेर कठघरामा ल्याउने मुख्य उद्देश्य हो, त्यो गर्न सकेन। जनताको सुशासन पनि ल्याएको छैन। चुनाव गराउने एजेन्डा हो, त्यो पनि अलि तत्काल देखिया छैन। सुस्त कछुवा गतिमा हिँडेको देखिन्छ। तर चाहिँ भ्रष्टाचारीलाई ठोक्न पर्छ। हेर्नुहोस्, भ्रष्टाचारीलाई समाउनै सकेन के। मुख्य तपाईँको दोष भ्रष्टाचारी छन् अहिलेका नाइकेहरू। यिनले तपाईँको विगत 30 वर्षदेखि सत्तामा रचगच गरेकालाई अहिलेको सरकारले तपाईँको भ्रष्टाचारका फाइल खोलेर हाल्नुपर्ने मेन यसको माइन्डेट हो। चुनाव सँगसँगै यो गर्नुपर्ने हो, तर गर्न सकेन, खुट्टो कमाइरहेछ।
अब मलाई के लाग्छ भने सरकारले निर्वाचन गर्ने प्रक्रियातर्फ चाहिँ जुन गतिमा जानु पर्थ्यो, जुन वातावरण निर्माण गर्नु पर्थ्यो, त्यो वातावरण निर्माण गरिसकेको छैन। सरकारले अहिले पनि मन्त्रीहरू घोषणा गर्दैछ हैन। अहिले मन्त्री घोषणा गर्ने हो कि निर्वाचनका लागि आवश्यक पहल गर्ने हो, वातावरण बनाउने हो हैन।
केही प्रमुख प्रतिपक्ष दलहरू अथवा चाहिँ के भन्छ सत्ताभन्दा बाहिर रहेका दलहरू जस्तो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ गिरफ्तार गर्ने अथवा चाहिँ जेनजी आन्दोलनको विषयलाई लिएर रमेश लेखकलाई गिरफ्तार गर्नुपर्छ भन्ने एउटा आवाज हो। यस्ता कुराले चाहिँ निर्वाचनको चाहिँ है वातावरण बन्छ कि बन्दैन भन्दा वातावरण बन्दैन होइन। यी विषयवस्तुहरूलाई एक ठाउँमा राखेर सरकारको अहिलेको चाहिँ तपाईँ एउटा फोकस भनेको निर्वाचन कसरी गर्ने, तपाईँ चाहिँ यी ठुला तीन पोलिटिकल पार्टीहरूलाई चाहिँ एक ठाउँमा ल्याएर कसरी वातावरण निर्माण गर्न सकिन्छ भन्नेतर्फ हुनुपर्छ। त्यतातर्फ चाहिँ कुनै पनि गतिविधि अब एमालेलाई बाहिर राखेर अथवा चाहिँ काङ्ग्रेसलाई बाहिर राखेर नेकपालाई बाहिर राखेर चाहिँ यो चुनाव हुन्छ भन्ने अथवा केपी शर्मा ओलीसँग जोरी खोजेर अहिलेको चुनाव म एमालेको कार्यकर्ता होइन, सबैभन्दा बढी चाहिँ विरोध गर्ने पात्र हो म फेरि होइन, तर केपी ओलीलाई बाहिर राखेर चाहिँ अहिलेको निर्वाचन हुन्छ भन्ने मलाई लाग्दैन।
जेनजी आन्दोलनबाट सामान्यमा फर्कन देशलाई हप्तौं बढी समय लागेको थियो। भदौ 24 को आन्दोलनको स्मरण गर्ने हो भने सर्वोच्च अदालत, संसद भवन र सिंहदरबार लगायतका सरकारी संरचनाहरूमा क्षति पुगेको थियो। सरकारी संरचना मात्र होइन, निजी घर, पसल लगायतका भवनहरूमा समेत तोडफोड भई लुटपाट समेत भएको थियो। प्रहरी चौकीहरूबाट कैदी फरार मात्र भएनन्, हात हतियार समेत लुटिएको थियो। जेलबाट भागेका कैदीहरूमध्ये कति कारागार फर्किए पनि मौका छोपी फरार भएका सबै कैदीहरू फिर्ता भएका छैनन्, जसका कारण डरको भावना अझ पुरै साम्य भइसकेको छैन। अर्कोतर्फ अन्तरिम सरकार गठन भएपछि आन्दोलनबाट भएको क्षति र विवरण सङ्कलन भएको थियो। आन्दोलनले करिब 78 अर्बको नोक्सानी भएको अहिलेसम्मको तथ्याङ्क छ भने देशैभर सरकारी र निजी गरी 2000 भन्दा बढी भवनहरू ध्वस्त भएका थिए। अहिले भने चुनावको मिति नजिकिएसँगै जेनजी आन्दोलनको मुद्दा आत्मसात गर्दै अगाडि बढ्ने भन्दै राजनीतिक चहल पहल बढ्न थालेको छ। जेनजी आन्दोलनले राजनीतिक परिस्थितिलाई नयाँ मोडमा ल्याए पनि प्रतिनिधि सभा चुनाव पछिको देशको परिस्थिति भने यसै आकलन गर्ने अवस्था सृजना भइसकेको छैन। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।